बहिनी साथीहरु नमस्कार, फेरि म आइसकेको छु तपाईहरुको सामु अर्को एउटा क्वेसन लिएर related to triangle law of vector addition. Triangle law of vector addition सम्बन्धित रहेर हामी एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ र यो क्वेसन चाहिँ अलिकति ट्विस्ट भएर चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्नको लागि चाहिँ मैले चाहिँ इम्पोर्टेन्ट ठाने र त्यसै गरी यो क्वेसनतर्फ अगाडि बढौँ। Okay, can the sum of two equal vectors be equal to either of the vector? Explain. Or यही क्वेसनलाई अर्को तरिकाबाट सोध्न सक्छ, can the sum of two equal vectors be equal to magnitude of either vector? यसमा के भन्न खोजेको छ, क्वेसनले के भन्न खोजेको छ भन्दाखेरि यदि कुनै पनि ट्रायंगलमा यदि यो भेक्टर एउटा भेक्टर हो, यो भेक्टर एउटा भेक्टर हो, तर यो भेक्टर is equal to यो भेक्टर छ भनेर अलरेडी भनिसकेको छ। र यो आर भेक्टर जुन हुन्छ, यो आर भेक्टर भनेको always P vector plus Q vector चाहिँ हुन्छ। यो चाहिँ हामीलाई नर्मली थाहा छ ट्रायंगल ल अफ भेक्टर एडिसनबाट यो। ओके, यो कुरो प्रश्न हुन्छ। ओके, डाइरेक्सन पनि दिउँ। यो त ट्रायंगल ल अफ भेक्टर एडिसनबाट साभार गरिएको हो भनौँ न अब, हैन। ओके, यतिसम्म बुझियो। क्वेसनले के भनेको छ, पी भेक्टर र क्यू भेक्टर चाहिँ दुवै बराबर छ र बराबर भएको अवस्थामा कुन कन्डिसनमा पी भेक्टर बराबर क्यू भेक्टर बराबर यो दुवैको सम हुन सक्छ। यो दुवैको सम भन्नुको अर्थ आर भेक्टर भन्नु हो। और यो क्वेसनले सिधा भेरी सिम्पल रूपमा के भन्न खोजेको छ भन्दाखेरि कुन कन्डिसनमा P vector is equal to Q vector is equal to R vector हुन्छ, कुन कन्डिसनमा। ओके, लेट सल्युसन त अगाडि नै लेख्न पाइन्छ। Let two sides of triangle is represented by P vector and Q vector and the third side of triangle is R vector. र R vector पनि के सँग बराबर हुन्छ भने P vector plus Q vector सँग बराबर हुन्छ। ओके, यो यति त भयो। यति भइसकेपछि चाहिँ एकर्डिङ टु क्वेसन, क्वेसनले के भन्न खोजेको छ भने, according to question अनुसार P vector is equal to Q vector is equal to R vector. किन भन्दाखेरि कुन अवस्थामा यो दुवैको सम बराबर यो बराबर यो हुन्छ भनेर क्वेसनले भनेको छ। ओके, यति भइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले लेट x गर्नुपर्छ। Let P vector is equal to Q vector is equal to R vector is equal to x। यति गर्दाखेरि चाहिँ हामीले सजिलो हुन्छ। We know from the triangle law of vector addition that we know from the triangle law of vector addition that what is, we know what is r square is equal to पढेका थियौँ हामीले। ओके, प्रिभियस भिडियोजमा तपाईहरु गएर हेर्न सक्नुहुनेछ, मैले यो ट्रायंगल ल अफ भेक्टर एडिसनलाई पनि डिस्कसन गरेको छु। कस थिटा हुन्छ, साइन थिटा हुन्न, अनि यहाँ चाहिँ के हुन्छ, क्यू स्क्वायर हुन्छ। ओके, अनि यहाँ चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि पी क्यू र आर सबै बराबर हुन्। पी क्यू र आर सबै बराबर हुन्, यस प्रकार दिएको छ। हेर्नुस् है श्रोता मित्रहरू, ओके साथीहरू, यहाँ हेर्नुस्, तपाईहरूले पी क्यू आर सबै बराबर छन्, त्यही भएर मैले पी को ठाउँमा पनि एक्स, क्यू को ठाउँमा पनि एक्स, पी को ठाउँमा पनि एक्स, क्यू को ठाउँमा पनि एक्स अनि आर को ठाउँमा पनि एक्स राखेको छु, जस्ताको त्यस्तै। अब यति भइसकेपछि चाहिँ अब यता हेरौँ, यताउति सम गरौँ, के रहेछ, 2x हुन्छ, 2x square, अनि यो चाहिँ x square minus 2x square is equal to 2x square 2x square cos theta। यति भइसकेपछि चाहिँ यो चाहिँ के हुन्छ? Minus x square. अब यो चाहिँ मैले यतातिर ल्याइदिँदाखेरि चाहिँ 2x square यतातिर ल्याइदिँदाखेरि चाहिँ ओके, यहाँ चाहिँ के भयो त? यो के भयो? यो cos theta, यो चाहिँ यति टर्मलाई मैले यता ल्याइदिएँ। त्यही भएर अर यहाँबाट चाहिँ हाम्रो के हुन्छ? Or cos theta is equal to minus 1 by 2 आयो। हेर्नुहोस्, cos theta is equal to minus 1 by 2 आउँछ, यो र यो क्यान्सल भयो। ओके, माइनस सिम्पल माइनसलाई छोडिदिउँ मैले। 1 बाई 2 भनेको चाहिँ cos 60 degree हो। यो चाहिँ minus cos 60 degree। Okay, cast rule अनुसार minus cos 60 degree cast CAS, यसमा पनि नेगेटिभ हुन्छ। That means we can use हामीले 180 degree minus 60 degree or cos theta is equal to cos 120 degree. Therefore, theta is equal to 120 degree. This is the required angle. अनि एउटा कुरो चाहिँ मैले लेख्न बिर्सेको चाहिँ के रहेछ भन्दाखेरि यत्रो गऱ्यौँ, यत्रो गऱ्यौँ, लेट यसमा चाहिँ मैले लेख्न बिर्सेको कुरा चाहिँ let theta be angle between P vector and Q vector। यो चाहिँ हामीले लेख्न छुटाउनु भएन, यो चाहिँ हामीले लेख्न छुटाउनु भएन। यति लेखिसकेपछि चाहिँ हाम्रो यो लेखिसकेपछि चाहिँ लास्टमा theta is equal to 120 degree। Hence when the लास्टमा चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि when the angle between the two vectors P and Q is 120 degree, then at that time the sum of two equal vectors can be equal to the magnitude of either vector। यति चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ। क्वेसन एउटा चाहिँ मैले धेरै राम्रो क्वेसन भेटाएको छु। फिजिक्स पढ्दा पढ्दै एउटा मैले राम्रो क्वेसन भेटाएको छु। त्यो चाहिँ हजुरहरू सामु चाहिँ त्यसको बारेमा के भित्रको कुरो के रहेछ, त्यसको कन्सेप्ट चाहिँ के रहेछ भनेर हजुरहरूको माझ म सेयर गर्न चाहन्छु। आशा छ अन्त्यमा चाहिँ बुझ्नुहुनेछ। ओके, स्टार्ट गरौँ। यसलाई दिएको छ चाहिँ displacement of the body is directly proportional to square of time। Displacement चाहिँ स्क्वायर अफ टाइमसँग ठ्याक्कै डाइरेक्टली प्रोपोर्सनल छ। अब भन्नुहोस्, त्यो हिँडिरहेको बडी चाहिँ युनिफर्म भेलोसिटीमा छ अर युनिफर्म एसिलरेसनमा छ? बुझ्नुभयो? त्यो हिँडिरहेको बडी चाहिँ युनिफर्म भेलोसिटीमा छ कि युनिफर्म एसिलरेसनमा हिँडिरहेको छ? यो अब यहाँ हेरौँ है त। फर्स्टमा सल्युसन लेख्न पाइन्छ, सल्युसन लेख्न पाइयो। Okay, if the given according to question displacement is directly proportional to square of time or displacement भनेको let s गरिदिउँ, let s is directly proportional to t time लाई चाहिँ मैले suppose t गरेँ। Okay, or s is equal to k times t square लेख्न पाइयो, where यो प्रोपोर्सनलको ठाउँमा is equal to र k थप्दाखेरि चाहिँ where k is constant, where k is constant, यो k चाहिँ कन्स्ट्यान्ट हो भनेर भन्नुपर्छ र t square छ। अब क्वेसनले भनेको छ कि state whether the body is moving with uniform velocity। अब भेलोसिटी निकाल्नु पर्यो। Here velocity is equal to velocity, what is velocity? Rate of change in displacement। Velocity भनेको rate of change in displacement अर्थात् displacement by time। अब हेरौँ, डिस्प्लेसमेन्ट भनेको के आयो त हाम्रो? K t square by t। यो भनेको चाहिँ के आयो? के टी आयो। मैले भन्न खोजेको चाहिँ के मल्टिप्लाई टी आयो भेलोसिटी भनेको।
र यहाँ चाहिँ यो के कन्स्ट्यान्ट छ अलरेडी, यहाँ अलरेडी we have, but यो टी जुन छ, यो टी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it changes according to the time. When the velocity changes, t also changes. Distance displacement change भए अनुसार यो टाइम पनि चेन्ज हुँदैछ। मैले भन्न खोजेको कुरो चाहिँ भेलोसिटी युनिफर्म छैन। किन छैन? म किन छैन भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट बढ्दै बढ्दै गयो भने टाइम पनि बढ्दै बढ्दै जान्छ र यो ठ्याक्कै युनिफर्म छैन। यो ठ्याक्कै यति टाइममा यति चेन्ज हुने, यति टाइममा यति डिस्प्लेसमेन्ट हुने, यति टाइममा यति डिस्प्लेसमेन्ट हुने भनेर कन्स्ट्यान्ट चाहिँ यो रिलेसनले देखाएन। अब हेरौँ, त्यही भएर चाहिँ अर्को एगेन अब भेलोसिटीसँग भएन भन्दाखेरि चाहिँ एसिलरेसनसँग देखाउनु पर्यो, एसिलरेसनसँग जानु पर्यो। एसिलरेसन भनेको rate of change in velocity, अर्थात् velocity by time. Velocity भनेको चाहिँ भेलोसिटी हामीले फाइनली के निकाल्यो? के मल्टिप्लाई टी निकालिसकेका छौँ र टाइम भनेको टी नै छ। ओके, अब यहाँ हेर्नुहोस्, यो चाहिँ के मात्र आयो र के के भनेको थियो? के भनेको के छ? कन्स्ट्यान्ट भन्यौ, तर यहाँ चाहिँ टी चेन्जेस। यहाँ चाहिँ के छ? टीले गर्दा टी चेन्जेस भएर velocity also changes, velocity also changes according to the time. So the moving body is not in the uniform velocity. The moving body is uniform velocity मा छैन, किन भन्दाखेरि टी छ, टीले यताउति पारिदियो, मतलब डिस्प्लेसमेन्टसँग चाहिँ, यो डिस्प्लेसमेन्टसँग चाहिँ ठ्याक्कै जति डिस्प्लेसमेन्ट भइरहेछ त्यति टाइममै चाहिँ, त्यति टाइममा ठ्याक्कै बडीले चाहिँ, मुभिङ बडीले कभर गर्न सकेको छैन। त्यही भएर भेलोसिटी चाहिँ के भयो? भेलोसिटी चाहिँ युनिफर्म भएन, यो चाहिँ युनिफर्म भएन। तर एसिलरेसन चाहिँ फाइनली हामीले गर्दाखेरि के आयो? के आउनु भनेको चाहिँ कन्स्ट्यान्ट। यो कन्स्ट्यान्ट भनेको के छ? कन्स्ट्यान्ट हुनु भनेको, एसिलरेसन कन्स्ट्यान्ट हुनु भनेको चाहिँ के हो त? बल्ल तपाईँले के भन्न मिल्छ? युनिफर्म एसिलरेसन भन्न मिल्छ। Hence the moving body is, अब लास्टमा hence the moving body is in uniform acceleration भनेर चाहिँ अन्तिममा चाहिँ हामीले भन्नुपर्छ। The moving body is in the uniform acceleration भनेर भन्नुपर्छ। Okay, that's all. Simple concept थियो, सिम्पल लजिक थियो। Now I will be coming in the next video on the topic of the projectile. Please be waiting and you have to watch that video. Okay, take care. Bye bye. Namaste.